मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन। कि नभइकन माथि छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसम्म त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुई चार अर्को दिन गरौँ। होइन, बिना मन्त्री कसरी छलफल हुन्छ?
वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ मान्य रमेश लेखकजी भन्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो एउटा समस्या भइरहेछ। यो 5-5 6-6 घन्टा हामी छलफल गर्छौँ। अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पर्यो। अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पर्यो। यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
धन्यवाद।
सभामुख महोदय, फेरि मेरो टाइम नकाटियोस्, त्यसैमा उभिँदै उभिँदै टाइम गयो भने त सम्मान्य सभा,
मान्य सदस्यहरू, यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। मान्य सदस्य भनिरहँदा मन्त्रीज्यूहरू लगायत वक्ता मान्यज्यूहरू, पछि वक्ता हुने मान्यज्यूहरू, श्रोता मान्यज्यूहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन।
चेक बनाउने कागज, नोट बनाउने कागज कुन देशबाट आउँदैछ? हाम्रो भृकुटी कागज कारखाना त उति बेलै बिक्री भइसक्यो, त्यही उत्पादन हुन्थ्यो नि कागज। त्यसकारण अर्काको भरमा यो गर्ने त्यो गर्ने भनेर नीति कार्यक्रममा बनाउने होइन, आफैले यो गर्ने भनेर लेख्नु राम्रो हुन्छ।
तर जहाँ गए पनि त्यहाँ लुट कम्पनी छ, जहाँ गए पनि व्यथिति छ, व्यथिति, अराजकता र इन्फ्रास्ट्रक्चर छैन। आज एकजनाले भन्दै थियो कि मैले फेसबुकमा देखेँ, बुटवलदेखि नारायणघाट आउनलाई जम्मा 7-8 जना एकचोटि आएपछि जिन्दगीमा दोबारा नाउँ लिँदैन कि त्यो बाटो हिँड्नु पर्यो।
हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने, दितिम्बर कर्पोरेसनको जग्गा बिक्री गरी कमिसन खाएका पूर्व मन्त्री र कर्मचारीहरूलाई कारवाही गर्ने, काठमाडौँ उपत्यका वरिपरि डाँडामा पानी आउने जातको रुख रोपेर जलाधार क्षेत्र घोषणा गर्ने, वन क्षेत्र 45.31% तर काठ मलेसियाबाट आयात। के सरकारले अब वन मन्त्रालयलाई काठ आयात मन्त्रालय लेख्ने हो कि?
वन तथा वातावरण मन्त्रालयको एउटै नारा हुन्छ कि यो साल 1 करोड बिरुवा रोप्ने, रुख रोप्ने। तर एक करोड बिरुवा नेपालमै रोपिन्छ कि अफ्रिकामा रोपिन्छ त्यो उहाँहरूले भन्नुहुन्न, किनकि नेपालमा त कहीँ देखिएन 1 करोड बिरुवा। कुनै सालको लगातार म 10 वर्षदेखि सांसद छु, कुनै साल 1 करोडभन्दा कम उहाँहरूको टार्गेट छैन र कहीँ 1 लाख पनि रोपिएको देखिँदैन। एउटा कहिले बीपी जयन्तीको नाउँमा केही काङ्ग्रेसको नेता एउटा रुख रोपिदिन्छ, कहिले प्रधानमन्त्री कुनै चिज उद्घाटनमा एउटा रुख रोपेर एक रुख बराबर 1 करोड हुन्छ भने मलाई केही भन्नु छैन। आज यस्तो वातावरणको प्रभाव जलवायु परिवर्तनको कारणले रुख कटान भइरहेछ। दोस्रो, रुखमा जङ्गलमा रुख ढलेर सडिराखेको हुन्छ, तर त्यही जनतालाई त्यसमा एक्सेस हुँदैन। जनताले पैसा तिरेर पनि घर बनाउनुको लागि काठ पाउँदैन, तर तस्करहरूको मौज छ। अहिले पनि नेपालमा जङ्गल हुनु हुँदैन अहिलेको वन मन्त्रालयको मान्यता छ कि वन भयो भने चिसो हावा हुन्छ। काठमा कर 200% थियो, गोलिया काठ र चिरपट काठमा अनि त्रिकोण काठ भन्छ, त्यसलाई 200%लाई सिधै झारेर 50% कि 200%लाई त जङ्गल पुरा फरानी भएको थिएन, केही मात्र फरानी भयो। 200%बाट 50% त्यसमा ट्याक्स लगाइदिएपछि पुरै 100% जङ्गल फरानी भएपछि नेपाल एकदम समृद्ध, खाली खाडी डाँडा र उता मधेसमा रेगिस्तान जस्तै मरुस्थल बनाउने सोच छ भने सरकारले त्यो सोच पनि अगाडि सारिदिए हुन्थ्यो। के हुन्छ, जब तक नीति बनाएर हुँदैन, नियत सफा हुनु पर्यो, किनकि वन बिना जङ्गल बिना हामी बाँच्न सक्ने अवस्था छैन अहिले जलवायु परिवर्तनको कारणले। चारैतिर पानीको अभाव भइरहेछ, वन भएको भए पानीको अभाव हुन्थेन। चारैतिर पिच बनाउनु सट्टामा के भइरहेछ, ढलान भइरहेछ, ढलानले जम्मै रिचार्ज गर्ने सिस्टमलाई समाप्त गरिरहेछ। तराईमा जति पोखरी कुवा तालाब सबै सुखिराखेका छन्। त्यस्तोमा तपाईँ त झन् वन जङ्गल लगाउनु पर्ने, जोगाउनु पर्ने, उल्टे वन मन्त्रालयको प्रस्ताव मैले अर्थमन्त्रीसँग सोद्धाखेरि त वन मन्त्रालय भनेको होइन, हामीसँग जति काट्छ जति बेचे पनि 3 खरब रुपियाँ आज आउँछ, त्यस कारणले यसलाई 200%बाट 50% झारे, यो अलि उचित होइन। खानेपानी मन्त्रालयमा मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन। कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसम्म त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुईवटा अर्को दिन गरौँ, होइन? बिना मन्त्री कसरी छलफल हुन्छ?
वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिनु हुन म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ मान्य रमेश लेखकजी भन्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो एउटा समस्या भइरहेछ। यो 5-5 6-6 घन्टा हामी छलफल गर्छौँ। अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पर्यो। अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पर्यो। यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
धन्यवाद।
सभामुख महोदय, फेरि मेरो टाइम नकाटियोस्, त्यसैमा उभिँदै उभिँदै टाइम गयो भने त
मान्य सदस्यहरू, यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। मान्य सदस्य भनिरहँदा मन्त्रीज्यूहरू लगायत वक्ता मान्यज्यूहरू, पछि वक्ता हुने मान्यज्यूहरू, श्रोता मान्यज्यूहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन। 1 मिनट भएर केही सेकेन्ड गएको छ, त्यसमै जोडिएर अरू जान्छ। 7 मिनटभित्र तपाईँले आफ्नो कुरा राख्न पाउने व्यवस्था गरिएको छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो खानेपानी मन्त्रालयमा अरबौँ रुपियाँको लगानी भएर तर जनताले एक सिप पनि खाने पाएको छैन, एक बुन्द पनि खान पाएको छैन। मेरो क्षेत्रमा 2-3टा ओभरहेड ट्याङ्की बनाएको छ, नेपाल सरकारले नै बनाएको, केन्द्रले नै बनाएको हो। यो होइन कि गाउँपालिकाले चाहे अथवा नगरपालिकाले बनाएको या स्थानीयले बनाएको हो। बनेको 10 वर्ष भइसक्यो ओभरहेड ट्याङ्कीको, बोरिङ पनि गाह्रो छ।
तर जनताले पानी खान पाएको छैन। जनता जान्छ त्यहाँ ट्याङ्क हेर्छ, त्यसबाट पानी झर्छ कि धारा जोडेर आउँछ टोलतिर कि, यस्तो किन, यस्तो अव्यवस्थित विकास किन? म खानेपानी मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु कि पहिला जति ओभरहेड ट्याङ्की नेपालभरिमा बनाउनु भएको छ, चाहे त्यो सर्लाहीमा होस्, चाहे जाजरकोटमा होस्, चाहे त्यहाँ झापामा होस्, पहिला त्यो कम्प्लिट गर्नुहोस्, त्यसपछि मात्र अरू योजना बढाउनुहोस्। सबै योजना अर्बौँको लगानी गरेर जनतालाई केही नआउने। 10 वर्षदेखि एक दुई कुनै होइन कि लास्ट इयर बन्यो या 2 साल पहिला बन्यो, 70 सालमा बनेको ओभरहेड ट्याङ्की अहिलेसम्म चालु भएको छैन। मेरै बर्थ प्लेसमा, मेरै निर्वाचन क्षेत्रमा त 3-4वटा त्यस्ता ओभरहेड ट्याङ्की छ। त्यस कारणले त्यस्ता योजना नबनाउनु किन हुनुहुन्छ कि हरेक मन्त्री आउनुहुन्छ आफ्नो आफ्नो तरिकाको योजना बनाउनुहुन्छ, पुरानोलाई छोड्दै जानुहुन्छ, पुरानो कम्प्लिट गर्ने कसले? किनकि सरकार अर्को सरकारको निरन्तरता हुन्छ। त्यस कारणले मन्त्रालयको काम हो कि कहाँ कहाँ हो ओभरहेड ट्याङ्की जरान भएर इभन बोर्डिङ गरेर पानी स्टार्ट भएको छैन। अब संस्कृति पर्यटन मन्त्रालय, हाम्रो देशको मेन राजस्वको स्रोत नै यदि राम्रोसित संस्कृति पर्यटन मन्त्रालय काम गर्यो भने टुरिज्म नै हो। किनकि म धेरै पहिला पेरिस जाँदाखेरि देखेको थिएँ, जति फ्रान्सको जनसङ्ख्या छ त्योभन्दा बढी टुरिस्ट आउँछ पेरिसमा, मात्रै 4.5 करोड टुरिस्ट आउँछ। हामी 10 लाख टुरिस्ट बनाउँदाखेरि एकदम पाखुरा सुकेको छु, 10 लाख हाम्रो टुरिस्ट आयो। अनि त्यस कारण किनकि हाम्रो टुरिस्ट फ्रेन्डली वातावरण छैन। त्यसको लागि एउटा टुरिस्ट फ्रेन्डली वातावरण कसरी निर्माण हुन्छ, कसरी बाहिरको टुरिस्ट, किन टुरिस्ट पनि दुःख पाउनको लागि आउँदैन, टुरिस्ट आफ्नो इन्जोय गर्न आउँछ, न्याची देख्न आउँछ, आफ्नो अनि जुन वातावरणमा बसिरहेको छ त्यो वातावरण चेन्ज गर्न आइरहेछ। हामीलाई क्लाइमेटले, नेचरले धेरै कुरा दिएछ। प्रकृतिको गोदमा हामी नेपाल, हिमालयको गोदमा हामी नेपाल बसेका छौँ। यहाँ ट्र्याकिङ छ, तर जहाँ गए पनि त्यहाँ लुट कम्पनी छ, जहाँ गए पनि व्यथिति छ, व्यथिति, अराजकता र इन्फ्रास्ट्रक्चर छैन। आज एकजनाले भन्दै थियो कि मैले फेसबुकमा देखेँ, बुटवलदेखि नारायणघाट आउनलाई जम्मा 7-8 जना एकचोटि आएपछि जिन्दगीमा दोबारा नाउँ लिँदैन कि त्यो बाटो हिँड्नु पर्यो। यस्तो व्यथिति किन? किनकि 6 वर्षदेखि एउटै ठेक्का चलिराख्ने। त्यस कारणले संस्कृति पर्यटन मन्त्रालय, जुन हाम्रो संस्कृति पर्यटन मन्त्रालय सबै गुठी अथवा भनौँ जुन मन्दिरमा छ या लुम्बिनी छ, त्यसलाई कसरी परिष्कृत गर्ने, त्यसको कसरी प्रचार प्रसार गर्ने, सबै व्यथिति पशुपति विकास कोषको जहिले पनि जो सरकार नेतृत्व परिवर्तन गर्ने, अनि त्यहाँ दुहुनो गाई जस्तै भएछ कि जो आयो त्यसलाई आफ्नो मान्छे छिराउने, त्यहाँ अलि दुहुने, फेरि अर्कोलाई सरकार आयो फेरि छिराउने। यस्तो नगरौँ। राजनीतिक नियुक्ति दलीय आकाङ्क्षा, दलीय स्वार्थको नबनाऊ, राष्ट्रिय स्वार्थको बनाऊ, जनताको जनस्वार्थको बनाऊ। राष्ट्रिय स्वार्थ भयो भने, राष्ट्र बलियो भयो भने, जनता बलियो भयो भने हामी आफै त्यतिकै बलियो हुन्छौँ। र अहिले सञ्चारको जमाना छ। सञ्चार मन्त्रीसँग आग्रह छ कि यो इन्टरनेट को पहुँच हरेक गाउँ गाउँमा हुनु पर्यो। अहिले पनि सबै गाउँमा इन्टरनेटको पहुँच छैन। त्यसपछि त्यति होइन, जहाँ टेलिफोनको टावर छ, बत्ती गयो टेलिफोन गयो। त्यही हामी अरू देशमा जाँदाखेरि त बत्ती गए पनि त त्यहाँ टेलिफोनको लाइन त डिस्कनेक्ट हुँदैन। हाम्रो जिल्लातिर, तराईतिर या गाउँतिर जहाँ पनि जाँदाखेरि के देख्छु भने बत्ती गयो, बत्तीसँग कनेक्टेड छ चार्ज रिचार्ज, त्यहाँ ब्याकअप सिस्टम राख्नु पर्यो, चाहे सोलर ब्याकअप होस् चाहे जेनेरेटर ब्याकअप होस्। किनकि हरेक ठाउँमा, किनकि दूरसञ्चारले मोबाइल छुँदा पनि ट्याक्स पैसा लिन्छ, बोल्दा पनि ट्याक्स लिन्छ, हेर्दा पनि ट्याक्स लिन्छ, आखिर डाटा चल्छ नि। त तपाईँ जेमा पनि कर लिइराख्ने, रेभेन्यू लिइराख्ने, तर जनताले सही सुचारू न। बिचमा त के भएको थियो, टेलिफोन 1 मिनट कुरा गर्ने, आधा घन्टामा नि कल डिस्कनेक्ट हुन्थ्यो। तर मैले कुरा गर्दैछु जुन तराईको सबभन्दा पिछडिएका वर्गहरू छन्, चमार होस्, दुसाध होस्, मुसर होस्, अनि अन्य जुन जातिहरू छन् जो पिछडिएको छन्, धोबीहरू छन्, तिनीहरूलाई कसरी सञ्चारको पहुँच हुने, तिनीलाई कसरी इन्टरनेटको प्रयोग गर्ने, अहिले साइन्स एन्ड टेक्नोलोजीको प्रयोग कसरी गर्ने, त्यतातिर फोकस हुनु पर्यो। स्कुलतिर दूरसञ्चारकै त्यहाँ सेन्टर क्रिएट गरेको छ, IT centre create गरेको छ, तर कुनै पनि स्कुलमा चलेको छैन। किनकि हाम्रो एउटा परिपाटी के छ भने कुनै ठुला योजना बनाउने, टेन्डर गर्ने, आफू कमिसन आएपछि त्यो चलोस् नचलोस्, अब सरकारले त पेमेन्ट गरिसक्यो, माथि स्टोर इन्ट्री भइसक्यो। हामी बनाउने मात्र होइन, त्यसको सुचारू सञ्चालन पनि आवश्यक छ। सुचारू सञ्चालन भएन भने त्यसको कुनै सहयोग छैन। किनकि स्कुलमा मलाई लाग्छ 20-25 लाखभन्दा बढीको सामानहरू जुन त्यहाँको कम्प्युटरदेखि लिएर त्यहाँको डाटा सेन्टरदेखि बनाएको हुन्छ, तर चालु अवस्थामा छैन।
कहीँ टेक्नोलोजीको अभाव छ त कहीँ बिजुलीको अभाव छ, कहीँ लगाउने बित्तिकै बिग्रिहाल्यो, त्यसपछि त्यतिकै एउटा कोठा ओगटेर बसिरहेछ, विद्यार्थीले त्यसको अति सुविधा पाउन सकिरहेका छैन। त्यस कारण कसरी पाउने, म सञ्चार मन्त्रालयको ध्यान, किनकि सूचना प्रविधिको युग हो, सूचनाबाट कसैले वञ्चित हुनु हुँदैन। सूचनाबाट वञ्चित हुनु भनेको यो एउटा ठुलो अपराध हो। किन हरेक सूचनामा पहुँच हरेक नेपाली जनताको हुनुपर्छ, शिक्षामा पहुँच हरेक नेपालीको जनताको हुनुपर्छ। त्यस कारणले सूचना प्रविधिको प्रयोगबाट नै जीवन अलि माथि उठिरहेछ, त्यसमा कसैलाई असमानता नहोस्। धन्यवाद।
सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। आकाशे पानी चुरेमा पुनर्भरण गर्ने, गिटीढुङ्गा दोहन रोक्ने, वन जङ्गल संरक्षण गर्ने, यसलाई प्राथमिकता दिनुपर्छ मन्त्रालयले। काठजन्य वस्तुमा आत्मनिर्भर बनाउने, हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने, दितिम्बर कर्पोरेसनको जग्गा बिक्री गरी कमिसन खाएका पूर्व मन्त्री र कर्मचारीहरूलाई कारवाही गर्ने, काठमाडौँ उपत्यका वरिपरि डाँडामा पानी आउने जातको रुख रोपेर जलाधार क्षेत्र घोषणा गर्ने, वन क्षेत्र 45.31% तर काठ मलेसियाबाट आयात। के सरकारले अब वन मन्त्रालयलाई काठ आयात मन्त्रालय लेख्ने हो कि? भक्तपुर जिल्लाको बागेश्वरी भङ्गेरी डाँडा मजुहामा वन विनाश गरी रग्बी खेल मैदान बनाउनेहरूलाई जेल सजाय दिने, नगरकोट र बागेश्वरी बीचको जङ्गलमा पानी आउने जातको रुख रोपेर वन संरक्षण गरी जलाधार क्षेत्र घोषणा गर्ने, वन जङ्गलमा डढेलो लगायतलाई भइरहेको छ, यसमा वन माफियाहरूको संलग्नताबारे छानबिन गर्ने र नेपालको तराई क्षेत्र एक एक गरेर जङ्गलविहीन हुँदैछ, अब मरुभूमिमा परिणत हुँदैछ, यसबारे सरकारको ध्यान जानु पर्यो। संसारको फोक्सो भनेर चिनिएको ब्राजिलको अमेजन जङ्गल फाड्ने राष्ट्रपति बोल्सोनारोलाई जनताले प्रतिगामी भनी हराएका थिए। यसबाट नेपाल सरकारले पाठ सिक्नु पर्यो। राजविराजमा एउटा भीमकाय रुख ढल्न लागेको र देशको विभिन्न ठाउँमा रुख ढलेर सर्वसाधारणको ज्यान गइरहेको छ र यसबारे सरकार समयमै सचेत हुनु जरुरी छ। र विश्वको पहिलो प्रदूषित सहर काठमाडौँ उपत्यका भनेर जुन सूचीकृत भयो, यसको मुख्य कारण देशको सन्तुलित विकास नहुनु, बसाइसराई बढेको हो। अब बसाइसराई जिल्लाभित्र मात्र गर्न पाउने कानुन बनाउनु जरुरी छ। 40 माइक्रोनभन्दा कम पातलो प्लास्टिकको झोलामा पूर्ण रोक लगाउने निर्णय छ, कानुन छ, तर व्यवहारमा छैन। सन् 2050सम्म हिमाल क्षेत्रको 1.8 डिग्री सेल्सियस तापक्रम बढ्ने र संसारका 50 करोड साना किसान खडेरीमा पर्ने अनुमान छ। यसमा नेपाल पनि पर्नेछ। सन् 2010मै नेपालको हिमनदी 25% हिमनदी घटेको बताइन्छ। विश्वको यो अवस्थाबारे वैज्ञानिकहरूले भनेका छन्, पुँजीवादले सबभन्दा दुष्ट पात्रहरूलाई सत्तामा पुर्यायो, हामी मूर्खहरूको शासनमा बाँचिरहेका छौँ। यो वैज्ञानिकहरूको भनाइ हो। वन मन्त्रालयले पनि गरिबी निवारण, रोजगारी सिर्जनामा योगदान गर्ने बतायो, तर उपलब्धि शून्य, गरिब त बढेको बढे। सबै मन्त्रालयले यही भन्छ, गरिबी निवारण। खोइ त गरिब झन्झन बढेको छ, सबै विदेश पठाइरहेको छ युवालाई। वृक्षारोपण त सुनि नै छोड्यो। खानेपानी मन्त्रालय, सिराको 27 वर्ष पुरानो दलितहरू बसोबास रहेको खोरिया बस्तीमा 24 घरले खानेपानी नपाएको वर्षौँ भयो। मन्त्रीजीलाई कसरी थाहा भएन। मुगुका 18 बस्ती पानीको हाहाकारमा छन्। काठमाडौँ उपत्यका पनि खानेपानीको हाहाकारमा छ। देशको सन्तुलित विकास नगरिएसम्म खानेपानी र सरसफाइ व्यवस्थापन हुने छैन। ढलको फोहोर पानी प्रशोधन पनि हुने छैन। देशभरको नदीनालामा फोहोर ढल मिसाउने मन्त्रालय बनेको छ यो खानेपानी मन्त्रालय। यसको नामै यही राख्नुपर्ने भयो, ढल जति खोलामा जोड्ने मन्त्रालय। मेलम्चीको पानी अब काठमाडौँलाई पुग्दैन। याङ्री र लार्के खोलाको पानी ल्याएर पनि पुग्ने छैन। यो ल्याउने कहिले हो? 25 वर्ष लाग्यो मेलम्ची ल्याउन। अब यहाँ निसासिएर पानीको अभावमा काठमाडौँका मान्छे भकाभक मर्ने दिन आउँदैछ। अब आज हामीले सुनिरहेछौँ अबदेखि मेलम्चीको पानी रोक्दैन भनेर पनि यही सुनेको हो यही संसदमा। फेरि अब असारबाट पानी आउँदैन भन्ने आएको छ। खानेपानीको स्रोत व्यवस्थापन सरकारले गर्ने तर वितरण स्थानीय तहलाई दिनुपर्छ र देशभरि सुक्खा बढिरहेको हुँदा पानी पुनर्भरणको बन्दोबस्त गर्ने, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको खानेपानी देशभरि उपलब्ध गराउने, देशभरि आर्सेनिक मुक्त खानेपानी व्यवस्था गर्ने र काठमाडौँको सुविधा उपत्यका बाहिर व्यवस्था गरी सबै स्थानीय तहलाई सहरको विकास गर्ने, घर घरबाट कुहिने र नकुहिने फोहोर मैला अलग अलग सङ्कलन गरी प्राङ्गारिक मल, खाना पकाउने ग्यास र विद्युत उत्पादन गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नवीनतम प्रविधिको कुरा छ तर उपकरण सबै विदेशबाट ल्याउने, यो त सजिलो हो नि, यसमा कमिसन पनि आउने हो। नेपालमै नवीनतम प्रविधि र उपकरणको उत्पादन गर्ने इन्जिनियरिङ कलेजसँग सरकारले बैठक बस्नु पर्यो र आवश्यक सहयोग गर्नु पर्यो। हुलाक टिकट, चेकबुक, बैंक नोट छाप्ने कानुन पनि पारित भयो, तर ती कागज, चेक बनाउने कागज, नोट बनाउने कागज कुन देशबाट आउँदैछ? हाम्रो भृकुटी कागज कारखाना त उति बेलै बिक्री भइसक्यो, त्यही उत्पादन हुन्थ्यो नि कागज। त्यसकारण अर्काको भरमा यो गर्ने त्यो गर्ने भनेर नीति कार्यक्रममा बनाउने होइन, आफैले यो गर्ने भनेर लेख्नु राम्रो हुन्छ। र चलचित्र निर्माणको विषय चाहिँ विज्ञान प्रविधि, देशभक्तिको भावना, सामाजिक कुरीति हटाउने र यो खेती सम्बन्धीको विषयमा, उद्योगको विषयमा र वैज्ञानिक अनुसन्धानको विषयमा हामीले यो चलचित्र बनाउन दिनु उपयुक्त हुनेछ। कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू अहिले बेरोजगार बनाएर बसे जस्तै बिउ बिजन, मल, औषधि सबै विदेशबाट आउँछ। अब सूचना प्रविधिको सामान पनि नेपालमा उत्पादन नगरी विदेशबाट ल्याउने भए सूचना मन्त्रालयको औचित्य पुष्टि हुँदैन र तेरामक्समा भएको भ्रष्टाचार छानबिन गरी प्रतिवेदन सार्वजनिक र दोषीलाई कारवाही गर्नु जरुरी छ। र निजी दूरसञ्चार प्रदायकलाई छाडा छोड्नु भएन, यो पुँजीगत लाभकर एनसेलको उठाउनु जरुरी छ। अब म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। पहाड र हिमालयमा जताततै डोजर चलाई यो पर्यटक ट्रेकिङ मार्ग विनाश भएको छ। प्राचीन स्मारक संरक्षण ऐन अनुसार हस्, अब एकैछिनमा 100 वर्ष पुरानो ट्रेकिङ मार्गलाई बिगार्न पाइँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ।
मान्य सदस्य, यहाँको समय सकियो।